हाम्रा साथीहरू पूर्णबहादुर बुढा र अजय सोडारी दुईजना हाम्रा साथीहरूलाई 2083 र वीरजङ विश्वकर्मा, हजुर, हाम्रा साथीहरूलाई 83 साल जेठ 29 गतेका दिन माइतीघर मण्डलाबाट पक्राउ गरिएको थियो। कारण के थियो भने नेपाल भारत सिमानाको सुस्ता क्षेत्रमा भारतीय प्रहरी एसएसबीद्वारा दादागिरी र दबाब गरिएको भन्ने आरोप लगाई जुन सार्वजनिक भएको थियो, त्यो विषयमा नेपालको जमिन, नेपालको भूभाग चाहिँ अतिक्रमण भयो र नेपालको भूभाग अतिक्रमण गर्न स्वीकार्य हुने छैन भनेर जो उहाँहरूले बोल्दै आउनुभएको थियो, नेपालको राष्ट्रियताको विषयमा, अखण्डताको विषयमा उहाँहरूले आवाज बुलन्द गर्दै गर्दा, शान्तिपूर्ण आवाज बुलन्द गर्दै गर्दा नेपाल प्रहरीले उहाँलाई पक्राउ गरेको थियो र कार्यक्रम माइतीघर मण्डलामा त्यो दिन शान्तिपूर्ण कार्यक्रम थियो र साँझ मसाल जुलुस पनि कार्यक्रम आयोजना गरिएको रहेछ। त्यो कार्यक्रम सकेर घर फर्किँदै गर्दाखेरि गृहमन्त्री सुदन गुरुङको ठाडो आदेशमा उहाँलाई, निर्देशनमा उहाँलाई पक्राउ गरिएको थियो। त्यो बिल्कुल असंवैधानिक थियो, गैर कानुन थियो भनेर हामीले सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेका थियौँ। सुरुमा सम्मानित सर्वोच्च अदालतको एकल इजलासले उहाँलाई 24 घन्टाभित्रमा कारण सुन्नुपर्ने, कारणसहित औचित्य खुलाउनु भनेर उहाँलाई सरकारको नाममा चाहिँ आदेश जारी गरिएकोमा आज गृह मन्त्रालयको लिखित जवाब, जिल्ला प्रशासन कार्यालयको लिखित जवाब र प्रहरी परिसर भद्रकालीको लिखित जवाब आइसकेपछि आज बहसको लागि, पेशीको लागि पेश भएकोमा हामी बहसको लागि उपस्थित भएका थियौँ र हामीले आज बहस गर्ने क्रममा यिनै कुराहरू खुलेका थियौँ कि संविधानको धारा 48 मा भएको व्यवस्था के हो भने म सबै संचार जगतका साथीहरूलाई म के निवेदन गर्न चाहन्छु भने देशको अखण्डता, सार्वभौम सत्ता प्रतिको जुन आस्था राख्दै एउटा देशप्रेमप्रति एउटा जागृत भई भारतीय अन्य शत्रु राष्ट्रबाट गरिने सीमा अतिक्रमणलाई स्वीकार गरिने छैन भनेर जुन संविधानका शब्द शब्दमा लेखिसकेपछि जुन नेपालको सिमाना जुन मिचिएको छ सुस्तामा, यहाँहरूलाई थाहा छ, नेपाल भारतले एसएसबीले उहाँ अतिक्रमण गर्दैछ र अन्य सिमाना पनि नेपालको सीमाहरू कुटिँदैछ, नेपालको सीमाहरूलाई एउटा के त भने कब्जा गरिँदैछ, दादागिरी देखाउँदैछ, त्यो हामीलाई स्वीकार्य हुने कुरा भएन। त्यो क्रममा उहाँले हाम्रा साथीहरूले बोल्दै गर्दाखेरि उहाँलाई पक्राउ गरिएको थियो। त्यो असंवैधानिक पनि थियो र गैर कानुनी थियो र कानुनको शासनको विरुद्धमा थियो भनेर हामीले जुन सर्वोच्चमा रिट हालेका थियौँ र आज उहाँहरूलाई सम्मानपूर्वक उहाँहरूलाई रिहाई गरिएको छ। मलाई धेरै खुसी लागेको छ। यो आज उहाँहरू तिनैजना हाम्रा साथीभाइहरू, म फेरि नाम वाचन गर्न चाहेको छु, अजय सोडारी भन्ने पूर्णबहादुर बुढा, त्यसपछि आएर वीरजङ कामीको हकमा चाहिँ प्रकाश बम, जुन हाम्रा साथीभाइहरू आज रिहा गर्नुभएको छ, यहाँहरूले देखिरहनु भएको छ, उहाँहरू ड्यासमा आसीन हुनुहुन्छ अहिले र उहाँहरूलाई हामीले आज रिहाई गर्न सफल भयौँ। यो कानुनको शासनको जित हो, आज संविधानको जित हो
त्यसको पछाडि।
भन्न म चाहन्छु। र।